तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो पोखरा।
बजो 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 ल ओ फेडर उचाले ल। अब म नाच है।
Everybody in the club go to work.
यहीँ आएर मरिछ नि,
To the beat till it hurt. Everybody in the club go to work. I'ma rock to the beat till it hurt. Everybody in the club go to work. I'ma rock to the beat till it hurt. Everybody in the club go to work. I'ma rock to the beat till it hurt.
यहीँ आएर मरिछ।
Everybody in the club go to work. I'ma rock to the beat. Everybody in the club go to work. Everybody in the club go to work. I'ma rock to the beat till it hurt.
औ मारी गीत बन्द गर, गीत बन्द। आइ आइ आइ, होइन यो सारी लाएर आएको कि सारी खोलेर के बेजतर नआई यस्ता। ए राजेन्द्र बाबु यसको सारी मिलाइदेऊ त, मिलाइदेऊ न। तिमी कम्प्युटर कस्तो कस्तो मिलाउँछौ न्युरोडमा बसेर, जाउ त मिलाइदेऊ। ल हेर यो स्वास्नी अगतिली भएपछि साह्रै दुःख पाइन्छ। यस्ती स्वास्नी डाँडो स्वास्नी कस्तो कस्तो अझै बर्बादै गरे।
क्या
ल हेर्नुहोस्
कस्तो राम्रो नाच्यो फेरि साडी यही बेला कस्तो खालो लाउनु के फुस्केर मऱ्यो होला नि।
हो, यसो यसो गरेर पोको पारेर यहाँभित्र कोचार त मुजा पारेर।
कोचाएर मिल्छ नि। कता के भयो, के को तान्द्र झुन्डेको त नि फेरि यो छ्या के हो यो?
अब दुई जिउ कि छे के के झुन्डिन्छ, के के झुन्डिन्छ।
छ्या ए बुढो बिहामा लगन गाँठो समातेर सात फन्को घुम्न पाएन लौ त पेटीकोट समात ला घुम।
के तेरो खालो जा सारी मिलाएर आइज।
महिला साडी फुस्किन्छन्, महिला हेरेरै बस्छन् अनि पुरुषले हेर्दैनन्। ए आइज है मिला, ए आऊ त, के को टाउका चस्मा राख्ने हो? ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, टाउका चस्मा राख्ने हो कि?
ल स्वास्नी साह्रै अगति लिगिछ।
ल मिलाऊ, मिलाइदेऊ त। कता कता कोचार्ने म त केही जाने छैन के। यस्तो बेला मिलाएर बेच त भएन, साडी कस्तो फुत्केको त नि तिम्रो।
ल यो
कस्तो राम्रो मान्छे मान्छे, मै खान मन लाग्न क्या यस्तो देखेपछि।
यसलाई लाने मान्छे पायो भने मोटरसाइकल दाइँजै दिन्थ्यो जस्तो भइछ।
नेत्रपाडी कहाँ
नेत्र पानी घरतिर खाडी।
ढुङ्गा फुटाउनलाई भाँडी राम्रो, हामीलाई गर्नलाई यिनी नेत्र पानी राम्रो। ए भानी
ओए
के को दाल अरे तिमी? मुसुरोको दाल के के को अरे?
होइन जीवन दाल।
नगराउ जान्ने हो त। त कति सेक्सी भएर आएको त नि, चिल्लो राम्रो।
ए मारी
कुन तेल घसेका खोइ सुन, भटमासको तेल घसेर नि अरू थिएन क्या गर।
ल मारी
यता आऊ, यता यता हेर, मान्छे नि कस्तो बेलाउती कस्तो थुतु नोट।
यसको
कुर्ची अनि केरा बसेको त आधा ठ्याम्म बस्न सक्दैन कि पिलो आहा। यसो गर न, यसो गर। मित्न पनि ठाम मित्दैन कि टाउका सरेको।
ल बेजत बेजत।
छ्या कति तातो भएर तातेर बसेका हौ त नि। पहिला पहिला के भन्थ्यौ, हे मेरी डम्बर कुमारी, तिमीसँग बिहा गरेर मात्रै पाएँ भने तिमीलाई घुमाउन चितवनको सौरा लान्छु भन्थ्यौ। लौ सौरा, हे मेरी चन्द्रमाया, तिमीलाई घुमाउन म तिम्रो कता के फुस्क्यो गाँठे छ्या। तिमीसँग बिहा गर्न मात्रै पायो भने मुस्ताङ लान्छु हुन्थ्यो। उही लौ मुस्ताङ,
अब मुस्ताङै नलाने राम्रो ठाउँ लगाइ हो के अरे
ल त्यो राम्रो ठाउँ त्यही लभली डाँडाको जङ्गलमा लगाइन।
ए बेजे
रिस उठ्ने गाँठे।
बेजे त खुरुक्क घर जा, कति नराम्री।
किन जाने म घर? ए म नराम्रो बिहाभन्दा अगाडि के हेरेको थियौ र? बिहाभन्दा अगाडि कसको के हेरेको थियौ?
के अरे
बिहाभन्दा अगाडि कसको के हेरेको थियौ? अहिले नराम्रो
वे बिहाभन्दा पहिला तैँले देखाइदिस्, बिहाभन्दा पहिला तैँले देखाइदिस्,
बेइज्जत भयो होइन? कस्तो बेइज्जती हो?
बिहाभन्दा पहिला तैँले देखाइदिस्।
के देखाउने हो? के देखाउने हो? के देखाउने हो?
म जत्रो ओढेर अनुहार पुरै ढाकियो अनि कहाँबाट हेरौँ त नि राम्री नराम्री।
ए बिहाको दिन पनि हामी महिलाहरू घुम्लुङ्ग मुख छोपेर बस्न छोडेर जम्मै ह्वाङ्ग पारेर लौ हेर लौ हेर लौ हेर लौ हेर लौ हेर भन्दै हिँड्छौँ। खोइ बेइज्जत गर्ने कस्तो बेइज्जत भयो साडी।
बा पनि राम्रो, आमा पनि नराम्री, राम्री नै थिइन्, यो काँडा नराम्री जन्मिन जन्मिन्छ।
ए मेरो माइतीलाई छुन्छौ, मेरो माइतीलाई छुन्छौ।
के अरे तेरो माइती के हुन् र नछुनी? यसका माइती के बिजुलीको नाङ्गो तार हुन् र छुन नहुने? नाङ्गो तार हुन् तेरा माइतीहरू।
मेरो माइती त एटम बम हो, एटम बम ट्रान्समिटर।
ट्रान्समिटर त्यही भएर जल्दा जल्दा निक्ले जति छ।
बेइज्जत गर्ने साडी
ल हेर सारी बल्ल ए मिलाइदेऊ न राम्रो छ, किन खान पर्छ त्यो थुतुना? हो मिलाऊ, बिस्कुट खान नपाए अर्चिन मिलाइदेऊ त्यसको। बल्ल गलै लाग्यो यिनलाई त।
मिलाइदेऊ न भाइ, तिम्रो पोइ कहाँ त नि? कति इलो पोइ नपास त बेसमारी दुःख पाइँदो रहेछ चाटे। हुन्न फेरि फुत्की चाटे कस्तो यस्तो त देउराले धदा धुन्डा जस्तो भयो गाटे। छ्या छ्या।
अझै यस्तीलाई घुमाउन लाने, यस्तीलाई मैले घुमाउन लान्छु। हेर्नुहोस्, बिहा गरेर 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकेको थिइनँ, बल्ल सन्तान दिँदैछ, तँलाई घुमाउने।
ए अहिलेसम्म सन्तान नहुने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
नत्र मेरो कसरी कमजोरी भयो?
तिम्रो कमजोरी होइन।
कसरी कमजोरी भयो मेरो?
तिम्रो जहिले पनि राति मात्रै ड्युटी हुन्छ, कसको के आराम त नि म। त्यही पनि तिम्रो भर परेमा आज यो हुन्थ्यो,
ए भेजे लौ न नेत्र पाइदियो,
तिम्रो भर परेमा आज यो हुन्थ्यो।
भेजे लौ न।
धन्न जीवनदारको घर अगाडि थियो र ढुक्क भयो। आज तिम्रो भर परेमा यो हुन्छ।
ए बाबा
कति रिस त उठेको छैन नि मलाई। अझ छोरो पाइयो नि तिम्रो,
छोरो पाइदे, जे भयो नि तँलाई घुमाउनै लान्छु ल।
अझ छोरो चाहिने। ए छोरो पाउनु पर्यो तिमीलाई,
छोरो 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 चाहियो मलाई ल, छोरो पाइदे अनि ल।
छोरो चाहिने। ए हामी महिलाहरू के ख्वात ख्वात छोरछोरी पाउने मेसिन हो र पाएको पाइए पाएको पाइहाल्नु मलाई।
अनि के हामी पुरुष त्यही मिसिन चलाउने मिस्त्री भएर?
मिस्त्री हो कि स्त्री हो कुन्नी उनीहरूको नि। अझ छोरो चाहिने। अझै पनि हाम्रो समाजमा नारीले चाहिँ छोरै पाउनु पर्छ, छोरी पाउन हुन्न भन्ने यस्ता पुरुषहरूलाई त मुख आ गरेर आशिष मुखा छिराएर कानसहित चिर्र पारेर च्यातिन्छ त हुन्छ।
के अरे
नारी भनेको के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुष की
स्वास्नी। नारी भनेकी त जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्।
हुन्, सृष्टिकै जन्मदाता हुन्। वास्तवमा नारी भनेको पुरुषलाई उधारो पताइरहने एक प्रकारको खाता हुन्। हामीलाई थाहा छैन यहाँ।
यस्ता पैसा क्यार्ने होला नि।
आज हामीलाई पाल्न पर्छ यिनलाई। ल हेर्नुहोस्, हेर पुरुष साथी, हामीले पाल्न पर्दै पर्दैन। अरब गएर दुःख गरेर त्यस्ता गर्मीमा होइन, हामीले पालिदिन पर्छ तिमीहरूलाई अझै।
ए के हामी नारी भनेको गाई भैँसी भेडा बाख्रा हो र तिमीहरू पुरुषले पाल्ने हामीलाई? ताल ठोकर के टुवा परे हौ। हामी नारी भनेका 21औं शताब्दीका नारी भनेका कुनै पुरुषको भर पर्न पर्दैन। हामी आफै आफैमा सक्षम छौँ, बुझ्यौ? तिमीहरू जस्ता
लौ बिहा
यो त एउटा कोही पाल्ने कुरा छ। अझ चाहिँ के नारी भनेको नारीलाई हेप्ने। आ तिम्रो जस्ता पुरुषहरू त हामी नारी च्यालेन्ज गर्न सक्छौँ। तिम्रो जस्ता पुरुषहरू हो त नि, यस्ता पुरुषहरूसँग त हामी त आओ लड्ना भने लड्ना, पढ्न भने पढ्न, चढ्न भने चढ्न ला, जेमा भने त्यहीमा च्यालेन्ज आउँछौ।
आइया त्यसै म घर छोडेर आएको छु। अब त बुझ्नु भयो होला नि कतिको जबर साँडा रहेछ, घरै बस्नै सकिँदैन। अब यस्तोसँग के च्यालेन्ज गरौँ?
ल ल ल ल, त्यो सासुहरूको त अगाडि टिकट काटेर कहिले आएको त फेरि यो त्यस्तै।
के हेरी? मेरी आमालाई जे पाते भन्छस्?
तिम्रो आमा कतिले छिन् र?
हेर हेर पुरुष साथी हो, बरु हामीले श्रीमती त्याग्न सकिन्छ, तर जन्म दिने धरती देखाउने आमा कहिल्यै पनि त्याग्न सकिँदैन। पुरुषहरू ताली ठोक, हामी आमाहरूलाई सम्मान गर्छौँ, तर
ए पहिला के भन्थ्यौ? आमासम्म छोडिदेऊ, तिमी मेरी प्यारी हौ भन्थ्यौ। के का प्यारी हौ त आमा ठुली आमा।
आमा भनेको धरती हुन् नि। ए अझ आमै ठुली हुन्।
ओहो, तिम्रो आमा चाहिँ कतिले छिन्?
मेरी आमालाई जे पातै नभन्छ।
तिम्रो आमा कतिले छिन्?
ए मेरी आमाले तँलाई क्यार दिइन्।
के हारेनन्? बिहान 4 बज्ने हुन्न, ढोका हानेर ए बुहारी उठ, दैलो सजिलो भयो के ढ्याक्कै के रेडिमेड। ओहो गाँठे कत्रो नाक हो, कहाँभन्दा कहिले ठुलो कहिले यिनीहरूको नाकै ठुलो। क्या यहाँ मान्छेसँग बोल्न पाउँछ यस्तो रमाइलो मेला चाहिँ के के के
इधर कम, तँ किन आएको यो मेला? खुरुक्क घर जा।
के किन आउनु हुन्न म यहाँ?
ल हेर त यो आमा बुढी पनि कति हल्लाउँछ। ऐ नाच्दा पनि राम्रो राम्रो कसरी यसरी किन हल्ला कि?
मजाले हल्लापछि बच्चा पाउँदा पनि हल्लिँदै हल्लिँदै जन्मिन्छ कि भनेर।
नाच पनि फेरि त्यस्तै यसो यसो गर्छ, यस्तो यस्तो नि नाच हुन्छ।
त्यो त नाच्दा नाच्दै घाम भयो, भित्रभित्र हावा छिराएको नि बढी हुँदो रहेछ नि।
यो बेत्तका
अनि के हो त नि मेला आफै मात्रै आउने, घर मलाई ल्याउनु।
तँलाई किन ल्याउने हो? लक्ष्मी बानियालाई लिएर आएको नि मेरो कान्छीलाई।
ए
त्यहाँ छिन् नि कान्छी।
आज रात यो कोसा सल्किया खानु भनेको त यसैसँग पो सल्किया खानु। यस्ता सौताहरूलाई त मैले झाँके हो काटे के हो? अर्का पोइ खोक्ने लाग्नु भयो कि जुगुल्टो सुगुल्टो च्याप्प समातेर जाँता घुमाउनु घुमाइदिउँ।
तेरो सारी उँधो घुमिसक्यो, च्यातो घुमाउँछु भन्छ।
ओहो कति लाग्यो गन मेरै पोइ किनिदिएको त धुती छोडिदिने नराम्रो यो।
सारी मिलाइदेऊ त जेठीको कान्छी।
ए के का जेठी र कान्छी हो?
ओइ
कोसा सल्क्यो भने त त्यस्तै सौतालाई पनि लिएर आएको है काटे। मलाई चाहिँ यो पोखराको मेला चाहिँ घुमाउनु लैजाउँ त सौता लिएर आऊ।
तँ जति राम्री छेस, लक्ष्मी बानिया जति राम्री छेस घुमाउनलाई।
अच्छा ओहो यस्तो त्यस्तो भन्दा म के कम छु? यति जाने भन्दा म के कम छु?
ओए सारी ततेर्न पहिला
के का साडी ततानी यहाँ मान्छेलाई रिस उठिसक्यो। तिमीले सौता ततार्ने, मैले साडी ततार्ने बेजक भयो घन्टे। क्या यो यस्तै राम्री म छैन, यसका जस्तो कपाल मेरो छैन।
छ उसका जस्तो कपाल, उसको सिर्लित्त परेको कपाल छ, यसको भैँसियो पुछेर गोबर अड्के जस्तो
ए त्यसका जस्तो आँखा त होला नि मेरो, यसका जस्तो आँखा
छ। आँखा उसको नसालु नयन छ, यसको बेलाउत्या गेडा जत्रो छ। अझै कुरा गर्छ।
नाक त होला नि, त्यसका जस्तो राम्रो त हुन राम्रो मेरो नाक।
छ राम्रो नाक, उसको चिटिक्कको छ, यसको लौकै त्यसरी जत्रो।
ओठ त होला